हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी आरसीसीकै न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले टाइप 1 को न्युमेरिकल गरेछौँ भने आज चाहिँ हामी टाइप 2 को न्युमेरिकल गर्दैछौँ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र अरू भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। यहाँनिर क्वेसनले के भनेछ भन्दाखेरि a singly reinforced beam 250 mm into 500 mm भनेर चाहिँ हाम्रो बिमको साइज दिएको छ। बी र डीको साइज चाहिँ दिएको छ। त्यसै गरी in section is reinforced with the four bars of 16 mm dia, यानि कि तपाईँको रेनफोर्स जुन चाहिँ योभन्दा अगाडिको टाइपमा चाहिँ के थियो भन्दाखेरि रेनफोर्सको नम्बर निकाल्नु पर्ने थियो। त्यसै गरेर हाम्रो डाया चाहिँ कतिको लाग्छ भनेर निकाल्नु पर्ने थियो, तर यहाँनिर चाहिँ हाम्रो अलरेडी गिभन नै रहेछ। And effective cover of 50 mm भनेर दिएको छ, यानि कि तपाईँको डी ड्यासको भ्यालु पनि यहाँनिर 50 mm दिइसकेको छ। Effective span of beam is 6 meter। Effective span यानि कि तपाईँको एलईको भ्यालु दिइसकेको छ। यदि हामीलाई इफेक्टिभ स्पानको दिएको छैन भने चाहिँ हामीले त्यो पनि निकाल्नु पर्ने हुन्छ है त। एजुमिङ M20 concrete FE 250 भनेर दिएको छ, यानि कि तपाईँको कङ्क्रिट भने चाहिँ हाम्रो 20 न्युटन पर एमएम स्क्वायर दिएको छ भने त्यसै गरेर हाम्रो एफवाईको भ्यालु चाहिँ 250 दिएको रहेछ। Determine the center concentrated load P that can be carried by the beam in addition to self weight भनेर दिएको छ। यानि कि तपाईँको यो सिम्पली भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा बिम छ, साइज दिएकै छ, अनि रेनफोर्स कति लागेको छ भनेर यहाँनिर सबै डिटेलमा दिएको छ। अब त्यो लोडमा भनेको चाहिँ हाम्रो त्यो बिमले चाहिँ कति लोड चाहिँ धान्नु सक्छ भनेर छ, इन्क्लुडिङ के छ भन्दाखेरि सेल्फ वेट, यानि कि तपाईँको सेल्फ वेट पनि अलरेडी छ। त्यस पछाडि भनेको हाम्रो सेल्फ वेटसँगै चाहिँ अरू एडिसनल लोड चाहिँ कति धान्नु सक्छ त्यो लोड चाहिँ पी चाहिँ हामीले निकाल्नु पर्ने छ है त। अब त्यस पछाडि भनेको हाम्रो सोल्युसनतिर जाउँ। सोल्युसनमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि बीको भ्यालु दिएको छ, डीको दिएको छ, डी ड्यास भनेको 50 छँदैछ, डी भनेको चाहिँ हाम्रो इफेक्टिभ डेप्थ हो, त्यो निकाल्नुको लागि चाहिँ हाम्रो 500 माइनस 50 गर्दाखेरि भने चाहिँ 450 भइहाल्यो। इफेक्टिभ स्पान भने चाहिँ हाम्रो 6 मिटर दिएको छ। अब एफसिकेको भ्यालु भइहाल्यो। अब यति भइसक्यो। अब निकाल्नु पर्ने भने चाहिँ हाम्रो कन्सन्ट्रेटेड लोड निकाल्नु पर्छ, पीको भ्यालु निकाल्नु छ, नम्बर अफ the bars भने चाहिँ हाम्रो 4 नम्बर्स दिएको छ, 16 mm को दिएको छ। त्यही भएर चाहिँ हामी के निकाल्न सक्छौँ भन्दाखेरि टोटल टेन्सन रेनफोर्स्ड बार भन्ने बित्तिकै टेन्सन भयो, टेन्सन रेनफोर्स भन्ने चाहिँ हाम्रो एएसटीको भ्यालु चाहिँ हाम्रो यसरी चाहिँ निकाल्नु सकियो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो स्टेप 1मा चाहिँ हाम्रो एक्चुअल न्युट्रल एक्सिस डेप्थ चाहिँ निकाल्दैछौँ। एक्चुअल न्युट्रल एक्सिस डेप्थ निकाल्नुको लागि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि यो पनि हाम्रो पेज नम्बर 96मा जानुपर्छ है त। पेज नम्बर 96मा चाहिँ हाम्रो यहाँनिर एमा के भनेको छ भन्दाखेरि तपाईँको XU by D is equal to यो वाला फर्मुला छ। यो वाला फर्मुला युज गरेर चाहिँ हामी यहाँनिर एक्सयु बाई डीको भ्यालु निकाल्छौँ। यहाँनिर 0.87 एफआई भनेको चाहिँ हाम्रो 250 दिएकै छ, एएसटी भनेको नि यहाँनिर निकाल्यौँ, एफसिके भनेको 20 दिएकै छ, बी भनेको नि छ, डी भनेको नि छ। भनेपछि हाम्रो निकाल्दाखेरि चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गरेर 0.215 आयो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो बट एफई 250को लागि चाहिँ हाम्रो एक्सयु म्याक्स बाई डीको रेसियो भनेको चाहिँ हाम्रो कति हुन्छ भनेर चाहिँ हामीलाई थाहा छ अलरेडी। जस्तो हाम्रो योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यो भ्यालुहरू चाहिँ देखाइसकेँ। यसरी एक्सयु म्याक्स बाई डीको भ्यालु भने चाहिँ हाम्रो 250को लागि 0.53 हुन्छ, अनि 415को लागि 0.48 हुन्छ, त्यसै गरेर हाम्रो 500को लागि भने चाहिँ हाम्रो 0.46 हुन्छ। अनि एमयु लिमिट अथवा एमयु म्याक्स निकाल्दा पनि हाम्रो यो स्टिलको ग्रेड अनुसार चाहिँ हामी यसरी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले यसरी चाहिँ मोडिफाइड गरेको हाम्रो फर्मुला अलरेडी नै छ है त। त्यही चाहिँ हाम्रो युज गरेको भनेपछि हाम्रो यहाँनिर 0.53 छँदैछ। अब यसलाई कम्पेरिजन गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि म्याक्सिमम जुन चाहिँ हाम्रो यो रेसियो छ त्यो म्याक्सिमम भन्दा चाहिँ सानो हुनु पर्यो यो भ्यालु, यानि कि तपाईँको यो भ्यालु चाहिँ सानो छ भने चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि it is under reinforce section हुँदो रहेछ। अन्डर रेनफोर्स सेक्सन भइसकेपछि भने चाहिँ हाम्रो के छ भन्दाखेरि फर्मुला जान्छौँ। फर्मुला भने चाहिँ हाम्रो यहाँनिर मोमेन्टको छ। मोमेन्ट भने चाहिँ हाम्रो MU is equal to 0.87 FY AST D भनेको चाहिँ हाम्रो यो पनि ठ्याक्कै 96 पेज नम्बर 96मै छ फर्मुला। योभन्दा अगाडिको भिडियो हेर्नु होला है, त्यसमा चाहिँ अलिकति डिटेलमा छ, त्यही भएर चाहिँ यो कोड हेर्दा अनि त्यसमा चाहिँ सजिलो हुन्छ है त बुझ्नलाई है। यहाँनिर एमयु मोमेन्ट निकाल्ने फर्मुला चाहिँ हाम्रो यहाँनिर छ है। यसरी चाहिँ यहाँनिर सबै भ्यालुहरू हामीसँग नोन नै छ, अननोन भनेको हाम्रो एमयु छ, यानि कि तपाईँको मोमेन्ट निकाल्दैछौँ है। मोमेन्ट भनेको चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि तपाईँको 71.68 किलो न्युटन मिटर आउँछ। यो यति क्यालकुलेट गर्दाखेरि चाहिँ न्युटन एमएममा आउँछ, त्यसलाई चाहिँ हाम्रो डिभाइड बाई 10को पावर 6, यानि कि तपाईँको यति गर्दाखेरि चाहिँ 71.6 68 kilo newton meter आउँदो रहेछ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो लोड क्यालकुलेसन गर्नु पर्यो। लोड क्यालकुलेसन गर्नुको लागि भने चाहिँ हाम्रो सेल्फ वेट सुरुमा क्यालकुलेट गर्नु पर्यो। सेल्फ वेट क्यालकुलेट गर्नुको लागि भने चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि कुन चिज अथवा वस्तु है, कुनको चाहिँ हामीले वेट चाहिँ डेड लोड अथवा त्यसको वेट चाहिँ क्यालकुलेट गरिरहेछौँ, त्यसको चाहिँ युनिट वेट जहिले पनि चाहिन्छ। जस्तो ब्रिकको गर्दाखेरि भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 19.6 kilo newton per meter cube हुन्छ यो युनिट वेट चाहिँ। अहिले त हामी के को गर्दैछौँ भन्दाखेरि बिमको गर्दैछौँ। बिममा भने चाहिँ हाम्रो कङ्क्रिट लाग्छ होइन। सेल्फ वेट भनेको चाहिँ बिमको निकाल्दैछौँ भनेपछि हामीले 25 चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ, 25 kilo newton per meter cube हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो त्यसको साइज चाहियो, यानि कि तपाईँको एरिया चाहियो, त्यो भने चाहिँ हाम्रो बिडी हुन्छ। बी भनेको कति छ भन्दाखेरि तपाईँको 250 छ होइन। 250 भने चाहिँ हाम्रो एमएममा छ, यसलाई चाहिँ 1000 गर्नु पऱ्यो, त्यसलाई चाहिँ हाम्रो मिटरमा लानु पऱ्यो। त्यस पछाडि भनेको हाम्रो डीको भ्यालु भने चाहिँ हाम्रो ओभरअल डेप्थ चाहिँ चाहिन्छ, किनकि हाम्रो कङ्क्रिट भनेको त हाम्रो सबै एरियामा लाउने हो। फेरि भरे हाम्रो स्मल डी भनेको त हाम्रो इफेक्टिभ एरिया, इफेक्टिभ डेप्थ हो। इफेक्टिभ डेप्थ मात्रै हामीले युज गऱ्यौँ भने त हाम्रो यहाँदेखि माथितिरको मात्रै हाम्रो यतिको एरिया मात्रै आउँछ नि त, यतिको एरिया मात्रै आउँछ। हामीले चाहिँ त्यही भएर चाहिँ हाम्रो ओभरअल डेप्थ चाहिँ युज गर्नुपर्ने हुन्छ, यानि कि तपाईँको क्यापिटल डेप्थ चाहिँ, क्यापिटल डी चाहिँ युज गर्नु पऱ्यो। त्यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 500 छ है त, 500 डिभाइडेड बाई 1000 गर्नु पऱ्यो। यति गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर डेड लोड आउँछ। डेड लोड आइसकेपछि भने चाहिँ हाम्रो यसलाई फ्याक्टरमा पनि लानुपर्ने हुन्छ, किनकि हाम्रो यहाँनिर डिजाइन गर्दाखेरि जहिले पनि हाम्रो फ्याक्टर लोड चाहिँ युज गर्नुपर्ने हुन्छ। फ्याक्टर भने चाहिँ हाम्रो 1.5 ले मल्टिप्लाई गरेर चाहिँ हाम्रो भ्यालु यति आउँदो रहेछ। अब यति भइसकेपछि सेल्फ वेट छ यति भइसक्यो। अब त्यस पछाडि हाम्रो निकाल्नुपर्ने चाहिँ के छ भन्दाखेरि तपाईँको एडिसनल लोड जुन चाहिँ हाम्रो कन्सन्ट्रेटेड छ त्यो चाहिँ कति लाग्छ होइन, सेन्ट्रलमा चाहिँ हाम्रो कति लाग्दो रहेछ भनेर चाहिँ हाम्रो पीको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि let P be the central concentrated load, so factor concentrated load PU is equal to चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि 1.5 छ 1.5 पी गर्छौँ। त्यस पछाडि भनेको हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्दाखेरि भने चाहिँ हाम्रो के छ भन्दाखेरि फर्मुला जुन चाहिँ हाम्रो एमयु लिमिट जुन चाहिँ छ त्यो वाला चाहिँ होइन होइन, जुन चाहिँ हामीले यहाँनिर बिममा बेन्डिङ मोमेन्ट कसरी आउँछ त्यही हिसाबले चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो हाम्रो यहाँनिर सेन्टरमा चाहिँ हामीले पी लगाउनु भनेको छ। त्यसै गरेर हाम्रो अर्को भने चाहिँ हाम्रो डेड लोड भनेको त हाम्रो यसरी युडिएल तरिकाले लागिरहेको हुन्छ, त्यसको हामीले बेन्डिङ मोमेन्ट भने चाहिँ हाम्रो यसरी सेन्टरमा निकाल्दाखेरि चाहिँ कसरी लाग्छ भनेर होइन, कति कति आउँछ भनेर चाहिँ हामी गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हाम्रो बेन्डिङ मोमेन्टको यो फिगर छ होइन। यो फिगरमा चाहिँ हाम्रो के छ भन्दाखेरि डब्लु यो पोर्सन भनेको चाहिँ हाम्रो सेम हुन्छ होइन, डब्लु एल बाई 2 हुन्छ। त्यस पछाडि भनेको हाम्रो यसको लोडले चाहिँ हाम्रो यहाँनिर मोमेन्ट लाग्दाखेरि भने चाहिँ हाम्रो मल्टिप्लाई के गर्नु पऱ्यो भन्दाखेरि यहाँदेखि यहाँको डिस्टेन्सलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो, त्यो भने चाहिँ हाम्रो एल बाई 2 हुन्छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो WULE square divide by 8 हुन्छ है त। यसरी आयो। प्लस के हुन्छ भन्दाखेरि तपाईँको यो पीले दिएको छ, पीले दिँदाखेरि भने चाहिँ हाम्रो के छ भन्दाखेरि PULE divided by 4 हुन्छ। अब यति भइसकेपछि यहाँनिर एमयुको भ्यालु चाहिँ यहाँनिर अलरेडी छ, नोन छ। त्यसपछि पियु भनेको चाहिँ हाम्रो के हो 1.5 पी भनेको छ, जुन चाहिँ हाम्रो यहाँनिर यसरी पियु बनिसकेको छ है। अब त्यसपछि अननोन भनेको त यहाँनिर के छ भन्दाखेरि पी मात्रै छ। यति सल्भ गर्दाखेरि भने चाहिँ हाम्रो पीको भ्यालु 22.48 किलो न्युटन आउने रहेछ है त। भनेपछि हाम्रो कन्सन्ट्रेटेड लोड पनि निस्क्यो। यो चाहिएको पनि हाम्रो यही हो। अब यस पछाडि भनेको चाहिँ हाम्रो डिजाइनतिर जान्छौँ, डिजाइन अफ बिम गर्छौँ होइन। त्यो डिजाइन अफ बिम भनेको चाहिँ हाम्रो साइजहरू निकाल्नु पर्ने हुन्छ है त। साइज निकाल्नु पर्ने हुन्छ, एरिया निकाल्नु पर्ने हुन्छ, एएसटीहरू निकाल्नु पर्ने हुन्छ, नम्बर अफ बार्सहरू निकाल्नु पर्ने हुन्छ, तिनीहरूलाई सेफ छ छैन भनेर चाहिँ सबै क्यालकुलेट गर्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति गरौँला। हस् त, नमस्ते।